पश्चिम मधेस न्युज।
मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी सम्मरीमाई गाउँपालिका वार्ड नम्बर 7 को वार्ड कार्यालयमा रहेका छौँ र आज हामीले विशेष गरी यहाँका वार्ड चेयरम्यान राधेश्याम कुर्मीसँग यहाँका शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटोको निर्माणको अवस्था, गरिब आवास कार्यक्रमको अवस्था र बाहुन र दलित बीचको विभेदको अवस्थाको बारेमा हामीले विशेष गरी कुराकानी गर्नेछौँ। सर्वप्रथम वार्ड चेयरम्यानज्यू, यहाँलाई स्वागत छ हाम्रो पश्चिम मधेस मिडियामा।
हजुर, धन्यवाद। हजुर, भनौँ।
अब विशेष गरी हामी पहिले सुरु शिक्षामा पछाडि रहेको मर्चवार क्षेत्रको यो चाहिँ वार्ड नम्बर 7 सम्मरीमाईको वार्ड नम्बर 7मा शिक्षाको अवस्था बारेमा बताउनुभन्दा पहिले यहाँ कतिवटा सामुदायिक विद्यालय, कतिवटा मदरसाहरू रहेका छन्, प्रश्न पारिदिनु हुन अनुरोध गर्छु।
हाम्रो हजुरको यो वार्डमा एउटा मावि स्तरको विद्यालय छ, एउटा आधारभूत विद्यालय छ, दुईटा मदरसा छन् र हजुरको दुईटा बोर्डिङ स्कुल छ।
विशेष गरी अब सामुदायिक विद्यालय र मदरसाहरू हामीले विभिन्न ठाउँमा फिल्डवर्क गर्दाखेरि एउटै टाइममा पढाइ नहुने अवस्था देखियो। के यहाँको वडामा रहेका सामुदायिक विद्यालय र मदरसाहरू एकै समयमा पढाइ हुन्छन्?
होइन, त्यो पढाइ त एउटै समयमा हुन्छन्, तर मुस्लिमहरूको के छ सर, यो रमजानको जब महिना आउँछ त हाम्रो त्यो मदरसामा बन्द गरिदिन्छन्, किनभने दिनभरि उहाँहरू रोजा बस्छन्। त्यसै कारणले त्यो 28-30 दिन जति बन्द गरिदिन्छन्। त्यसपछि त्यसको अब त्यही फरक भइहाल्छ। अब धर्मको हिसाबले उहाँहरू 30 दिन रोजा बस्ने, अब 30 दिन रोजा बसेपछि कसैले काम गर्न सक्दैन, त्यही कुरा हो। अरू त सबै मिलाएर चलिरहेछन्, गाउँपालिकाले त्यति गरेछन्।
अलिकति मैले जोड्न खोजेँ, जस्तो हामीले विभिन्न फिल्डवर्क गऱ्यौँ, चाहे लुम्बिनी सांस्कृतिक गैडवा, रोहिणी अथवा औँसतिया, विभिन्न ठाउँमा हेर्दाखेरि 8:30 बजेबाट मदरसाले विद्यालय मदरसाहरू सञ्चालन हुने अनि सामुदायिक विद्यालयहरू चाहिँ 10 बजेबाट सुरु हुने। के तपाईँको वडामा पनि यस्तै चलिराखेको छ फरक टाइममा?
होइन, होइन, 10 बजे सुरु हुन्छ। एउटा त हाम्रो आवासीय हो, निसोवा मदरसा भन्ने छ हजुरको, केटीहरूको, केटी माने छात्राहरूको उच्च डिग्रीको शिक्षा हो हजुरको। त्यो हजुरको त्यहाँ आवासीय नै छ, बाहिरबाट त्यहाँ बच्चा माने छात्राहरू आएर हजुरको त्यहाँ पढ्छन् र त्यहीँ खान्छन्, त्यहीँ सुत्छन्, त्यहीँ बस्छन् र लेडिज माने महिला टिचरबाट नै हजुरको पढाइ त्यहाँ हुन्छ। पुरुषले या शिक्षकले त्यो ऊ बच्चीहरूको त्यो चेहरा देख्न पाउन्नन्, झ्यालबाट हजुरको बाहिर लेन्स कि केद्वारा पढाउँछन्। मैले पनि त्यति अहिले हेरेको छैन, किनभने बस्ने त यही हो, तर भित्र जान पाइन्न, यो कुरा रहेछ। बाहिरबाट हेर्ने हो र हजुरको हेरेपछि त्यो महिला भित्र महिलाहरू हुन्छन्, बाहिरबाट झ्यालबाट पढाउँछन् र झ्यालबाटै कुराकानी जे गर्न हुन्छ, भित्र हजुरको जान कसैले पाउँदैन।
अब अलिकति कुरा गर्नुपर्दाखेरि यो शिक्षकको आपूर्ति चाहिँ अत्यन्त कम देखिएको छ सामुदायिक विद्यालयमा अथवा मदरसामा। यो शिक्षकको आपूर्तिलाई चाहिँ यो कमीको अन्त्य गर्नको लागि तपाईँले आफ्नो वडाबाट कस्तो पहल गर्दै हुनुहुन्छ?
होइन सर, त्यो त अब सुरु भइरहेछ। अब सबभन्दा के छ कि हजुरको माथिबाट शिक्षक आउँदाखेरि, शिक्षा सेवा आयोगबाट आउँदाखेरि एउटा शिक्षकहरूमा एउटा ऊ हुन्छ नि हजुरको योग्यता, त्यो क्वालिटी हुन्छ। त्यसै कारणले अब गाउँपालिकाले हाम्रो अहिलेसम्म कुनै पनि शिक्षकलाई नियुक्ति गरेको छैन यो 2 वर्षको अवधिमा। अहिले बल्ल बल्ल यो असाढमा त्यो बिजगौरी माविमा हजुरको गरेछ र हाम्रो यता अहिले कहीँ पनि भएको छैन। जुन आए थिए हजुर चैतमा 15 जना आए सबै हजुरको गाउँपालिकाभरिमा। हाम्रो यो बेकुइयामा एकजना, एकजना रामनगरमा, सायद रामनगरमा हाजिर, माने दुईटा विद्यालय हाम्रो, एउटा आधारभूतमा एउटा यसमा हाजिर गरायो हामी। अब फेरि माग गरेछौँ, आएपछि त्यही शिक्षकलाई हजुरको सकभर हजुरको हाजिर गराएर उहाँहरूबाट नै विद्यालय सञ्चालन पठन पाठन गराउने।
अलिकति।
अब मैले जोडेँ कि वास्तवमा यो मर्चवार क्षेत्रमा शिक्षकहरू बढी राजनीति गर्ने, पढाउन भन्दा बढी राजनीति गर्ने हामीले देखेको बुझेको, कि तपाईँको वडा यसबाट मुक्त छ अथवा तपाईँको वडामा पनि यस्तै शिक्षकहरू राजनीति गर्छन् र विद्यालयलाई या विद्यार्थीलाई कम पढाउँछन्, के छ?
ए सर, त्यो छैन, त्यस्तो छैन हाम्रो विद्यालय, हाम्रो वडामा। हाम्रो विद्यालयमा 10 देखि 5, 10 देखि 4 बजेसम्म शिक्षकहरू आउँछन्, आफ्नो क्लास लिन्छन्। क्लास लिएपछि हजुरको आफ्नो पहिले घरतिर लाग्छन्। त्यस्तो केही कुरा छैन। आफ्नो पेसातिर लाग्छन्, पेसा बाहेक छैनन् कोही पनि।
अब अलिकति कुरा गरौँ, सामुदायिक विद्यालय र मदरसामा तपाईँ महिनामा कतिचोटि घुम्न जानुहुन्छ?
ए सर, मेरो सकभर हजुरको महिना के बाटो त्यही नै हो, घुम्दा फिर्दाखेरि गइहाल्छु। फेरि रह्यो कुरा कि धेरै गए पनि हजुरको एउटा हुन्छ नि कि मान्छे हो दिनहुँ आउँछ यसरी हो। तर एउटा हजुरको घुम्दाखेरि जसरी कि मैले यहाँबाट निक्लेँ त बेतकुइया माविमा पुगिहालेँ एकछिनको लागि, बाहिरभित्र हजुरको के सिचुएसन छ त्यो बुझेर, किनमा कर्मचारी एउटा बाहिरका मान्छे आएर क्लासभित्र घुस्ने बित्तिकै मानसिकता विद्यार्थीहरूको बदलिहाल्छ। जुन पढाइ हुन्छ उहाँहरूको के हो। तर मेरो के उद्देश्य हुन्छ, हाम्रो गुरुजीहरू कता छन्, पठन पाठनमा लागेछन् कि आएकै छैनन्, त्यो निगरानी गर्ने मेरो काम मात्र हो। त्यसै कारणले म हजुरको महिनामा एक दुईचोटि सर घुमेर हजुरको, यो जरुरी छैन बताउँदैन म कसैसित, आफै स्कुटी लिएर हिँड्छु। स्कुटी लिएर गएपछि हजुरको विद्यालयभित्र घुसेँ, त्यसपछि कहाँ अफिसमा, अफिसपछि हजुरको को कहाँ छ सोधेर त्यसपछि निर्देशन दिएर हिँडिहाल्छु।
अलिकति हामीले यो मर्चवार क्षेत्रमा फिल्डहरू गर्दाखेरि बढी के देखियो भने दलित र मुस्लिमका स्पेसल बच्चाहरू बिचैमा पढाइ छाड्ने, गरिबीको कारणले अथवा चाहिँ घरमा शिक्षाको चेतनाको कमीले, यी विविध कारणले गर्दाखेरि बिचैमा विद्यालय छाड्ने गरेका छन्। तपाईँले आफ्नो वडामा यसरी चाहिँ फिल्डर गर्दा अथवा घुम्दाखेरि कुनै दलितको बच्चा, कुनै मुस्लिमको बच्चा यसरी बिचैमा विद्यालय छाडेर अल्पत्र परेको तपाईँले भेटाउनु भएको छ आफ्नो वडामा?
छैन, हाम्रो हजुरको कुनै न मुस्लिमको विद्यार्थी छोडेछन्, अहिले सबै पढेछन् हजुरको, र दलितको पनि हाम्रो तिन चार टोल छ हजुरको दलितको, सबै विद्यालय गएछन्, बिचमा कसैले छोडेको छैन।
अनि अलिकति यदि तपाईँलाई कुनै दलितले आएर भने म अध्यक्षज्यू मेरो बच्चालाई पढाउन सकिनँ, अब यस्तो अवस्थामा हजुरले पढाइदिन पर्यो यदि भन्यो भने के भन्नुहुन्छ होला?
होइन, म सहयोग गर्छु, आर्थिक सहयोग गर्छु। म आफ्नो तर्फबाट मेरो यथाशक्ति जे जति पुग्छ त्यो आफ्नो तर्फबाट हजुरको यो वडा कार्यालयको सरकारी पैसालाई म के भन्दैन कि मेरो व्यक्तिगत निर्णय होइन, तर मेरो व्यक्तिगत जुन हुन्छ 2000, 4000, 5000 जुन दिन मिल्छ म आफ्नो तर्फबाट दिइहाल्छु र गरेको पनि छु। म हजुरको हेर्नु, म हजुरको अहिले दुईटा मदरसा, दुईटा ऊ छ र बोर्डिङ स्कुलको त कुरै छोडिदिनुहोस्, तर अहिलेसम्म म भत्ता खाएकै छैन। चिया पनि विद्यालयमा गएको चिया पनि खान्न।
अब हामीले कुरा गर्नुपर्दा अलिकति विभेदतिर जाउँ। मर्चवार क्षेत्रमा अहिले पनि दलितहरू उच्च जातिका बाहुनबाट पैताला मुनि चिया पिएर बसेको हामीले विभिन्न ठाउँमा देख्यौँ फिल्डर गर्दाखेरि। र भर्खर मात्रै मैले यो वार्ड नम्बर 6 मा पुग्दाखेरि एकजना स्वयंसेविका दलित महिला रहेछन् र उनीसँग बुझ्दाखेरि गाउँमा प्रशस्त त्यो चाहिँ भएको त्यो अनुभव पनि उनले सुनाए। यस्तो अवस्थामा अब यदि तपाईँको वडामा कुनै दलित पीडित आयो भने ल मलाई बाहुनले साह्रै दुःख दियो कि यहाँको बाहुनले चाहिँ मलाई साह्रै हेप्यो भने तपाईँ के गर्नुहुन्छ होला?
त्यो जुन नियम ऐन कानुनले भेट्छ त्यसै अनुसार कारवाही गर्ने, मेरो त त्यही सिद्धान्त हो। अब मानव त सबै हो, अब उसको पनि रगत त्यही हो, बाहुनको पनि रगत त्यही हो, त्यो किन अवहेलित गर्ने? अहिले हामी सबै एक टेबलमा बसेछौँ, उसको भोट लिने र उसलाई पानी माग्दाखेरि उसलाई अछुत भन्ने यो मिल्दैन। बरु कारवाहीतिर हजुरको उसले भने भने सामाजिक हजुरको सामाजिकले भन्छन् नि, त्यो कारवाहीतिर नै लैजाने, मेरो भनाइ त्यही हो।
भनेपछि यदि कुनै दलितले उजुरी हाल्न आयो भने उसले चाहिँ तपाईँको वार्डबाट न्याय पूर्ण रूपमा पाउने भयो।
पाउँछ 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 पाउँछ।
त्यसमा दुविधा नामको चिजै छैन हजुरको। निवेदन दिएपछि हजुरको दिए होइन, देखेपछि मैले छोड्दैन, कारवाहीतिर लगिहाल्छु।
अब अलिकति हामीले कुराकानी गर्नुपर्दाखेरि यो विशेष गरी हामीले तिलोत्तमा नगरपालिकामा यो फिल्ड गर्दाखेरि त्यस्तो विकसित नगरपालिकामा जाँदाखेरि दलितको घरमा चापाकल नभएको हामीले भेटायौँ।
छैन, हाम्रो त सबै छ।
अरूको घरबाट पानी ल्याएर खानुपर्ने अवस्था देखियो। अब तपाईँको वडामा रहेका के सबै दलितहरूको घरमा चापाकल छ, उनीहरूले आफ्नै घरको चापाकलबाट पानी पिइरहेका छन्?
हाम्रो वार्डको सबै दलित बस्तीमा हजुरको प्रत्येक घरमा ह्यान्ड पाइप छ, कसैले कसैको घर जानु पर्दैन, आफ्नै चापाकलको पानी खाइरहेछन्, यो एकदम स्वतन्त्र छन्।
थोरै अब हामी विभिन्न चाहिँ अब बोट बिरुवाहरू जसरी विभिन्न स्थानीय तहले चाहे आँपका बोट होस्, लिचीका बोट होस् अथवा कागतीका बोट होस् अथवा केरा खेतीतर्फ आकर्षित गर्नको लागि जनतालाई उत्साहजनक सहभागिता स्थानीय सरकारले गराइरहेको अवस्थामा यहाँको वडाले जनतालाई कसरी चाहिँ कृषितिर अझै चाहिँ यी विभिन्न बोट बिरुवा लगाउनतिर आकर्षित गरिरहेको छ?
सर, अब त्यो कुरा यो नै हो, हामीले बोट बिरुवातिर बजेट अहिले विनियोजन गरेको छैन, किनभने गाउँपालिकाले गरिरहेको, प्रदेशले गरिरहेछ। त्यो बोट बिरुवा हामी वडामा आएपछि वितरण गरिरहेछौँ। हामी हजुरको कृषिमा हजुरको विशेष गरेर हजुरको अब धान खेती, गहुँ खेती, तरकारी खेती, नगदे बाली योतिर विशेष छ हजुरको। अब धानको बिउ वितरणमा हामी अनुदान दिएछौँ, पम्प सेटमा अनुदान दिएछौँ, बोरिङ फ्री पुरै अनुदानमा गराइदिएछौँ हजुरको, त्यही कुरा रहेछ।
अनि कहिलेकाहीँ कस्तो हुन्छ भने विभिन्न किसानहरूले बोर्डर एरियाबाट चाहिँ यो मल ल्याउनलाई कोसिस गर्दाखेरि मल ल्याउँदाखेरि तस्करको नाममा कुटाइ पनि खाइरहेका उदाहरणहरू छन्। अब एकातिर तस्करले चाहिँ पुलिससँग सेटिङ मिलाएर ल्याउँछ, उसले कुटाइ खाँदैन, तर किसानले चाहिँ अब त्यो सेटिङ नगर्दाखेरि पुलिसको चाहिँ तस्कर भनेर कुटाइ खाइरहेको अवस्था छ। तपाईँको वडामा किसानहरूले यसरी मल नपाउँदाखेरि तपाईँले उनीहरूलाई मलको व्यवस्था गर्नलाई कसरी पहल गर्दै हुनुहुन्छ?
अहिलेसम्म हजुरको हाम्रो मल सकेसम्म 2 सालको दौरान पुगिरहेछ, किनभने यहाँबाट भएन भने भैरुवाबाट यताउता गरेर हामी मल लाउँछौँ। र हाम्रो यो एउटा यो संस्था छ हजुरको सहकारी, सकेसम्म हजुरको एउटा माने चिठी पाउने बित्तिकै तुरन्त लाउँछन्। र रह्यो कसैले पुगेन भने, दुई बोरा पुगेन भने बार्डरबाट, बार्डर त छेउमा छ, अब पायो छेउमा भए त सुविधा लिन्छ। तर यो हाम्रो ठोठरी बार्डरबाट लाउँदाखेरि एक बोरा लाउनुहुन्छ भने उनीहरू केही भन्दैन र यता पुलिसले पनि केही भन्दैन, किनभने एक बोरा छ भने खोलेर लैजानुहोस्, तपाईँ आफ्नो काम चलाउनुहोस् हामी भन्ने। तर त्यही मान्छेले अब हजुरको 4 बोरा लिएर जान्छ एकैचोटि त तस्कर त सिधै त्यसको साइकल पनि बताइदिन्छ, मोटरसाइकल पनि बताइदिन्छ कि यो तस्कर हो कि के हो। त्यस्तो छैन। तस्करलाई रोक्नु पनि भयो, तस्करलाई त रोक्नु पनि भयो। पब्लिक आम किसानले एक बोरा लिएर आउँदाखेरि त बोल्न भएन, सहयोग गरिरहेछन्, तर तस्करलाई छोड्दैन।
अनि अलिकति हामीले मन्दिर र मस्जिदको पुनर्निर्माणको सम्बन्धमा कुराकानी गर्नुपर्दा तपाईँको 2 वर्षको कार्यकालमा मन्दिरको पुनर्निर्माणको लागि कति बजेट छुट्याउनु भएको छ अथवा मन्दिर मस्जिदको रङरोगनको लागि कसरी तपाईँ अगाडि बढ्नुभयो 2 वर्षको कार्यकालमा?
यसम्म केही पनि गरेको छैन।
मन्दिर मस्जिद
मन्दिर मस्जिद दुइटामा केही गरेको छैन, केही गरेको छैन।
केही गर्नु भएन? किन होला तपाईँ यसरी धर्मप्रति आस्था नराख्ने?
यस्ता होइन, मेरो व्यक्ति मन्दिर मेरो हो, म हिन्दू धर्म मान्ने हो, म आफ्नो व्यक्तिगत तर्फबाट गर्न सक्छौँ। मस्जिदमा जो हजुरको बाहिरबाट पैसा उहाँहरू पाउनुहुन्छ, माग्न आउनुहुन्न। अब फेरि यो मन्दिर मस्जिद भन्दा त हामी विद्यालयतिर जाऊँ, कृषितिर जाऊँ, बाटोघाटोतिर छ, हाम्रो आय बढेपछि त हामी स्वतः गरिहाल्छौँ नि। त्यही कुरा रहेछ।
अब यो वर्षको प्लान के छ? मन्दिरतिर अलिकति रङरोगन गरिदिने केही छैन?
छैन छैन छैन, केही छैन, केही छैन हाम्रो।
केही छैन। हुन्छ, हामीलाई आफ्नो अमूल्य समय
अहिले अरू बढाउनुहोस्, हामी हजुरको त्यो विद्यालयमा साइकल वितरण गरेछौँ,
हजुर।
मा हजुरको गत 80-81मा 10 कक्षा पास गर्ने छात्राहरूलाई, सबै छात्राहरूलाई पास होइन, जब हजुरको प्रवेश पत्र बुझेछन् त्यतिखेरै हजुरको सबै छात्राहरूलाई 59वटा साइकल वितरण, 63वटा साइकल वितरण गरेको छु। किनभने त्यो 10 पास गरेपछि बच्चा छात्राहरूलाई आउन जान अप्ठ्यारो हुन्छ, घरको मान्छेले पढाइ छोडाइदिन्छन् भनेर छात्राहरू डराउँछन्। त्यसै कारणले उनीहरूको आउने जाने सुविधा, छिटो जान्छन् छिटो आउँछन् भनेर हजुरको हामी 63वटा भन्नाले सबै हाम्रो गाउँपालिकाको 63जना, 59जना र 4जना बाहिर बाहिर भन्नाले अब हजुरको 63जनाको बजेट हाम्रो थियो, 63जनालाई हामीले वितरण गऱ्यौँ।
हुन्छ, यहाँले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो। राधेश्याम कुर्मीजी, वार्ड चेयरम्यान, सम्मरीमाई वार्ड नम्बर 7 का, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकज्यू, आज हामी रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारमा आइपुगेका थियौँ र मर्चवारको यो सम्मरीमाई गाउँपालिका वार्ड नम्बर 7मा अहिले हामी रहेका थियौँ र हामीले समसामयिक विषयवस्तुमा वार्ड नम्बर 7 का वार्ड चेयरम्यान राधेश्याम कुर्मीसँग कुराकानी गऱ्यौँ र आजको लागि हाम्रो अन्तर्वार्ताको समय यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।